आफैले आफैलाई कसरी चिन्न सकिन्छ? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। नयन नाम पनि नयन छ, आँखा पनि दुईटा छन्। आफूलाई त देखेको होला नि, नयन नाम राखेको। तर दुर्भाग्यको कुरा आफूलाई पनि ऐनामा हेर्नुपर्छ, देखिँदैन। देखिन्छ? यो भौतिक आँखाको सिमाना हो। आफूलाई पनि ऐनामा हेर्नुपर्छ, ए म कस्तो देखेँ भनेर अरूलाई सोध्नुपर्छ। आफैले आफैलाई कसरी चिन्न सकिन्छ? अब एकदमै तपाईँ पुरानो ढङ्गले भन्नुभयो भने आफैले आफैलाई ब्रह्मको रूपमा चिन भनिदिन्थेँ मैले, त्यसको केही अर्थ मैले देख्दिनँ। अहम ब्रह्मास्मि भनेको त्यही हो, शिवोहम भनेको त्यही हो। ब्रह्मको रूपमा चिन्नुहोस् तपाईँलाई मैले भनिदिएँ भने तपाईँलाई केही फाइदा हुँदैन। यो अत्यन्तै अव्यवहारिक कुरा हो। आफूलाई चिन्ने भनेको नि बिस्तारै आफूलाई खोतल्दै जानुहोस्। दुईटा कुराबाट प्रारम्भ गर्नुहोस्। म कतिखेर खुसी हुन्छु, कतिखेर दुखी हुन्छु पत्ता लगाउनुहोस्। त्यसपछि तपाईँ जे गर्दा दुखी हुनुहुन्छ त्यो नगर्नुहोस्, जे गर्दा खुसी हुनुहुन्छ त्यो गर्नुहोस्। त्यहाँबाट बाटो खुल्न थाल्छ। अनि बिस्तारै आफ्ना कर्महरू जति पनि तपाईँ गर्दै हुनुहुन्छ ती कर्म एकदम मजाले गर्न थाल्नुहोस्। कति कर्म गर्न सक्दो रहेछु, कति काम गर्न सक्दो रहेछु भन्ने तपाईँलाई थाहा हुँदै जान्छ। एकपटक बेस गरी पुरा क्षमतामा नदौडिकन कति दौडिन सकिँदो रहेछ कहिले पनि थाहा हुँदैन। एक दिन प्राण फुल्ने गरी नहाँसिकन कति हाँस्न सकिँदो रहेछ कहिले पनि थाहा हुँदैन। कसरी चिन्नुहुन्छ आफूलाई? दिनभरि ननाचिकन कति नाच्न सक्नुहुने रहेछ कहिले पनि चिन्नुहुन्न आफूलाई। खोइ त हामीले आफ्नो क्षमता चिनेको, मेरो सिमाना कुन हो? त्यो सिमाना खोतल्न थाल्नुहोस्। अनि सिमाना तोड्दै तोड्दै जानुहुन्छ, आफ्नो परिचय अझ गहिरो हुन्छ। हिजो अस्तिसम्म म केही पनि गर्न नसक्ने नयन हुँ भन्ने चिन्नु भएको थियो भने अब ए यति गर्न सक्ने नयन रहेछु भन्ने चिन्नुहुन्छ। अझ बढी योभन्दा यो पनि गर्न सक्, ओहो यस्तो रहेछ। एक दिन तपाईँ ईश्वरलाई पनि चिन्न सक्ने व्यक्ति रहेछु म भन्ने त्यो बिस्तारै तपाईँको जीवनमा आउँछ। दुर्गा कवचमा एउटा श्लोक आउँछ, प्रेत संस्थातु चामुण्डा बाराही महिषासना। प्रेत संस्थातु चामुण्डा, चामुण्डा माता चाहिँ प्रेतको संस्थान बनाएर हिँडिरहेकी छिन् रे। देवी मातालाई लगेर प्रेतसँग जोडिदिएको छ। किन? भूत प्रेत भनेर मान्छे डराउँथे, त्यसको त्यो सिमानासम्म मेरी देवी माता नै, मेरो भगवान नै प्रेतमा चढ्छिन्, प्रेतमा सवार गर्छिन् भन्ने बुझेर खोतल्न थाल्नुभयो भने त तपाईँ डरभन्दा पर पुग्नुहुन्छ नि। अर्की एउटी देवीको नाम शववाहना छ। शवमा चढेर हिँड्ने रे, शवमा, मनुष्यको लासमा चढेर हिँड्ने देवी। यो भन्न के खोजिएको हो? आज तिमीले जेलाई शरीर भन्दैछौ यो त शव हो। बिना शिवको शरीर शव हो। जबसम्म तिम्रो जीवनमा शिव आउँदैनन् तबसम्म तिम्रो शरीर नै शव हो। शिव आएको दिन न शिव हुन्छ। त मैले चिनेका सबै देवी देवताहरू हाम्रो शवमै चढेर हिँड्छन् भनेको शरीरभन्दा गहिरो सत्य चिन्नुहोस्, जान्नुहोस्। अब आफूलाई खोतल्न थाल्नुहोस्। कुनै सिमानामा आफूलाई नबाँध्नुहोस्। म यो हुँ, म ऊ हुँ भनेर नभन्नुहोस्। आफूलाई एकदम खुला किताब बनाउनुहोस्। म फलानु धर्मको हुँ, फलानु सम्प्रदायको हुँ, त्योदेखि लिएर म कुनै फलानु जातिको हुँ, फलानु राजनीतिक दलको हुँ, यो खाले सिमानामा नबाँध्नु। ती बाहिरी परिचय हो, बाहिरी परिचय रहन दिनु, त्यसलाई फेर्नु केही जरुरी छैन। तर भित्री रूपमा तपाईँको हो।
जब तपाईँ गहिरो निद्रामा हुनुहुन्छ, एकदमै गहिरो निद्रामा, त्यतिखेर तपाईँ महिला हो कि पुरुष हो त्यो पनि गयो। गहिरो निद्रामा तपाईँ छोरा हो कि बाउ हो त्यो पनि गयो। गहिरो निद्रामा तपाईँ कुन पार्टीको कार्यकर्ता हो त्यो पनि गयो। गहिरो निद्रामा तपाईँ कुन देशको हो त्यो पनि गयो। गहिरो निद्रामा तपाईँ कुन धर्म कुन जातिको त्यो पनि गयो। निद्रामा त रहँदैन भने ध्यानमा रहला। यी सबै परिचयहरू बाहिरी परिचय हुन्। निद्रामा नटिक्ने कुरा ध्यानमा कसरी टिक्ला? जबकि ध्यान के हो? सजग निद्रा हो। निद्रा के हो? निद्रा मूर्छा सहितको ध्यान हो र ध्यान चाहिँ सजगता सहितको निद्रा हो। जुन कुरा तपाईको निद्राले तोडिदिन्छ त्यो कुरा ध्यानमा कसरी रहला? निद्राभन्दा ठुलो कम्युनिस्ट साम्यवादी कोही जन्मेकै छैन। त्यसले भिखारी पनि भन्दैन, राजा पनि भन्दैन, केही पनि भन्दैन। त्योभन्दा अलिकति ठुलो चाहिँ मृत्यु हो, त्यसले पनि केही भन्दैन। सबै सिद्धान्तहरू मानव निर्मित हुन्। तपाईको कुनै पनि सिद्धान्त निद्रामा रहँदैन। निद्राले तपाईलाई एउटा शून्यतामा पुर्याउँछ। त्यहाँबाट प्रारम्भ गर्नुहोस्। निद्रामा सबै परिचय र पहिचान टुट्ने छन्। न तपाईँ राई, न मगर, न गुरुङ, न बाहुन, न छेत्री, केही पनि रहनुहुन्न। यी सबै बाहिरी आवरण थिए, यी बाहिरी खोल हुन्, यिनमा केही गहिराई छैन। निद्रामा त थाहा हुँदैन भने त्यो कसरी त्यो चाहिँ सत्य हुन सक्छ कि तपाईँ ब्राह्मण हो कि छेत्री हो कि मगर हो कि राई हो कि गुरुङ हो कि? हुनै सक्दैन नि। यी सब बाहिरी कुरा हो। त खोतल्दै जानुहोस्, तपाईले आफूलाई नयाँ ढङ्गले चिन्दै जानुहुन्छ। एक दिन खुला आकाश तपाईभित्र उद्घाटित हुन्छ। त्यस दिन तपाईको कुनै सिमाना रहने छैन। जुन दिन कुनै पनि सिमाना आएन त्यस दिन पूर्ण विराम हुन सक्छ कि वाह म यही हुँ। अब त्यहाँसम्म आफूलाई खोजेको खोजै गर्नुहोस्।